अब यो क्वेसनमा के दिएको छ भने out of the students who participate in the examination 80% passed in mathematics. So हाम्रो म्याथमेटिक्समा कति छ त? 80% passed in mathematics. So म्याथमेटिक्समा पास हुने कति भयो त? 80%। Number of student who passed in science, अब साइन्समा पास हुने कति भयो त? 75% percentage of students. अब 5% failed in both subjects. So failed in both subject के हुन्छ त? एम युनियन एसको कम्प्लिमेन्ट हुन्छ। सो कति भयो यो? 5%। 300 student passed in both subjects. So both subject pass भनेको इन्टरसेक्सन हुने भयो। सो यो कति भयो? 300। र यहाँ number of student 300 student fail in both subject आयो, क्वेसनमा नेगेटिभ आयो। सो क्वेसनमा नेगेटिभ आउँदा चाहिँ के हुन्छ भने टोटल नम्बर अफ स्टुडेन्ट के हुन जान्छ? यक्स हुन्छ। र क्वेसनमा नेगेटिभ आएन भने टोटल नम्बर अफ स्टुडेन्ट के हुन्थ्यो त? युनियन हुन्थ्यो। So total number of student हाम्रो के भयो त? लेट, यो लेट यक्स लेट गरे। अब जति पनि पर्सेन्टेजमा छ सबैलाई हामी, जति पनि नम्बर पर्सेन्टेजमा छ सबैलाई हामी केमा त नम्बरमा कन्भर्ट गर्ने, पछि भेन डायग्राम बनाउन सजिलो हुन्छ त्यसैले। सो अब यम कति थियो त हाम्रो? 80%। So 80 divided by 100 into x गऱ्यौँ भने हामी यो नम्बरमा आउँछ। सो यो यसलाई 0 0 काट्यो, 2 4 जा 8, 2 5 जा 10। सो कति हुन्छ? 4x by 5। So number of student who passed in science, अब साइन्समा कतिजना थियो त? 75%। So 75% divided by 100 into x. So यो कति हुन जान्छ? 25 3 जा 75, 25 4 जा 100। सो यो कति हुन्छ? 3x divided by 4 हुन्छ। अब त्यसरी नै अब कम्प्लिमेन्ट एनको एम युनियन यसको कम्प्लिमेन्ट हामीसँग कति थियो त? 5%। So 5 divided by 100 into x. So यो कति हुन जान्छ? 5 1 जा 5, 5 2 जा 10 भनेको एक्स बाई 20। सो अब इन्टरसेक्सन हामीसँग 300 थियो र यो हाम्रो यक्स भइ नै हाल्यो। सो अब क्वेसन नम्बर एमा के भनेको छ? क्वेसन नम्बर एमा भनेको छ अब दुवै मन पराउनेलाई सेटको नोटेसनमा देखाउनलाई दुवै मन पराउने कति थियो त हाम्रो? 300। M intersection S equal to हाम्रो कति भयो? 300। यही भयो हाम्रो ए नम्बर। बी नम्बरमा के सोधेको छ भने show the above informations in the Venn diagram. अब एभोभ इन्फर्मेसनलाई भेन डायग्राम बनाउँदा अब यो एउटा यम भयो, यो अर्को एस भयो। अब दुवै मन पराउने हामीसँग कति थियो त? 300। सो दुवै मन पराउने यहाँ लेख्ने 300। अब ओन्ली यम, यो पोर्सन भनेको के हो त? Only M. So only M हामीसँग यम टोटल कति थियो? 4x by 5। अहिले हाम्रो यक्स निक्लेको छैन। So 4x by 5 minus 300, यो दुवै मन टोटल माइनस यो यति मन पराउने घटायो भने हाम्रो के आउँछ त? Only M. So अब यस कति आउँछ? सो यसको पनि कति छ? यो टोटल माइनस 300। टोटल कति छ? 3x by 5, 3x by 4 minus 300। So यो के भयो? यो यति 3x by 4 minus 300 only S भयो, 4x by 5 minus 300 only M भयो। र दुवै नमन पराउने पनि छ, दुवै नमन पराउने के हुन्छ त? सर्कलको बाहिर हुन्छ। सो त्यो के हो? एक्स बाई 20 हुन्छ। यो हाम्रो above informations in the Venn diagram भयो बी नम्बरको क्वेसन्स। अब सी नम्बरमा के भनेको छ? सी नम्बरमा के भनेको छ भने find the number of students. अब त्यो को स्कुलमा कतिजना थियो त्यो निकाल्न भनेको छ। सो हामीसँग कम्प्लिमेन्ट दिएको छ। सो कम्प्लिमेन्टको फर्मुला के हुन्छ? एमको एम युनियन एसको कम्प्लिमेन्टको फर्मुला के हुन्छ? एम युनियन एसको कम्प्लिमेन्टको फर्मुला के हुन्छ? एनको you minus एनको am union S. So अब यो हामीसँग छ एक्स बाई 20, अनि यु हामीले यक्स लेट गरेका थियौँ र यो हामीले निकाल्नु पर्ने। यहाँ हामीले अब यो यतापट्टि गयो, इक्वल टु यतापट्टि आयो भने यो एम युनियन एस भयो, अनि एक्स माइनस यो यतापट्टि आयो भने एक्स बाई 20 भयो, माइनस एक्स बाई 20। अब यसलाई सोल्भ गरेपछि 20x minus x. So यो कति हुन जान्छ त? 19x by 20। So यो हाम्रो एम युनियन एस भयो। सो अब एम युनियन एसको फर्मुला फेरि लाउने। एम युनियन एसको फर्मुला के हुन्छ? एनको M union S. M union एसको formula के हुन्छ? एनको एम प्लस एनको एस माइनस एनको एम इन्टरसेक्सन एस। सो अब एमको एन युनियन एस कति निकाले हामीले? 19x by 20। हामीसँग एनको एम कति छ? 4x by 5 plus एनको एस कति छ हामीसँग? 3x by 4 minus N intersection हामीसँग कति छ? 300। सो अब यसलाई सोल्भ गरेर एक्सको भ्यालु निकाल्ने। अब यो 300लाई इक्वल टूको यतापट्टि ल्याए प्लस, अनि यो यसलाई अब एलसिएम लिँदा 4 5 जा 20, अनि 4 into 4 16x minus 3 into 5 plus 3 into 5 15x। अनि अब यो 19x by 20लाई यतापट्टि ल्याउँदा माइनस हुन्छ। सो 19x by 20। So अब यसलाई सोल्भ गर्ने, 300 इक्वल टु यो कति हुन्छ त? 16x plus 51x, 15x भनेको 31x minus 19x, तल 20 20 नै छ। सो एलसिएम 20 नै हुन्छ। सो अब यो हाम्रो कति भयो त? 300 क्रस मल्टिप्लाई, यहाँ केही छैन भने 1, अनि यस्तो क्रस मल्टिप्लाई गर्दा 300 into 200 is equal to 31x minus 15x, 19x भनेको कति हुन्छ त? 31x minus 19x भनेको 12x। सो यो कति भयो? 600 is equal to 6, यो 20 मात्र छ, 20 मात्र छ। सो 300 इन्टु 20 भनेको 6000 by 2 in 2 equal to 12x। So x equal to कति हुन्छ त? 6000 divided by 12। So यो इक्वल टु कति हुन्छ त? 500 student. So total number of student कति हुन्छ त? 500। यहाँ ल्याङ्ग्वेजमा पनि लेखिदिने, therefore total number of students equal to 500। So question number डीमा के भनेको छ? क्वेसन नम्बर डीमा के भनेको छ भने total number of students who failed in both subject र number of student who passed in only math, त्यसको रेसियो निकाल्न भनेको छ, हैन। सो हामीसँग एक्सको भ्यालु आयो, अनि एम युनियन एसको कम्प्लिमेन्ट कति छ त हाम्रो? X by 5, x by 20 छ। सो अब एक्सको भ्यालु हामी निकालेको छौँ 500। सो 500 डिभाइड बाई 20 कति हुन्छ? 25, 2 1 जा 2, 2 25 जा 50। अनि ओन्ली त हामीले ओन्ली एम भेन डायग्राममा पनि निकालेको थियौँ। यहाँ हेर्न सक्छौँ हामी भेन डायग्राम। भेन डायग्राममा ओन्ली एम कति हो? 4x by 5 minus 300। So यहाँ के हुन्छ त? 4x by 5 minus 300। So अब 4 इन्टु एक्स कति छ त हामीसँग? 500 divided by 5 minus 300। So यो 5 1 जा 5 भयो, 100 भयो यो। सो यो 1 4 times 100 400 minus 300। So यो कति आयो त? 100। सो अब यसको रेसियो निकाल्नु पर्दा के हुन्छ त? एनको ओन्ली एम डिभाइडेड बाई एनको एम युनियन एसको कम्प्लिमेन्टको रेसियो निकाल्नु पर्दा के भयो त? 100 डिभाइडेड बाई कति आएको थियो त? 4 25। सो यो कति भयो? 4 बाई 1। सो यो रेसियोमा लेख्नु पर्दा 4 रेसियो 1। अनि अब यसरी नै अब यो 6 मार्कको भयो। अब क्वेसन नम्बर ए राइट गर्यो भने 1 mark, question number B right गर्यो भने 1 mark, question number C right गर्यो भने 3 मार्क, अनि क्वेसन नम्बर डी राइट गर्यो भने 1 मार्क। टोटल कति मार्कमा आउँछ त? 6 मार्कमा आउँछ यो। सो अब हामी अर्को भिडियोमा अर्को क्वेसन गर्छौँ।